नमस्कार। सैगाली मिडिया ग्रुपद्वारा सञ्चालित सैगाली अनलाइन खबर पत्रिकामा फेसबुक लाइभ, युट्युब च्यानल र अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा सर्वप्रथम त हार्दिक नमस्कार। हामीले सैगाली खबर अनलाइन पत्रिका मार्फत सामाजिक सेवामा, व्यापारिक सेवामा र राजनीतिक सेवामा काम गर्दै आइरहनुभएका विभिन्न व्यक्तिहरूसँग दैनिक संवाद गर्दै आइरहेका छौँ। उहाँहरूको कुरालाई हामीले जस्ताको तस्तै उतार्ने प्रयासका साथ हामीले उहाँहरूसँगको साक्षात्कार कार्यक्रम गर्दै हजुरहरूमा माझ पस्कने जमर्को गरिरहेका छौँ। आज पनि हामीले एकजना त्यस्तो विशेष अतिथिलाई निम्ताएका छौँ, जो युवा व्यवसायी हुनुहुन्छ र अहिले सामाजिक अभियन्ताको रूपमा उहाँ चिनिराख्नु भएको छ। उहाँको जन्मघर दाङको तुलसीपुर उपमहानगरपालिका 13 बराखुटीमा पर्छ भने उहाँ कर्मथलो बनाएर अहिले बुटोल उपमहानगरपालिका 2 मा बसोबास गर्दै आइरहनु भएको छ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
धन्यवाद। फेसबुक लाइभ र सैगाली खबर पत्रिका हेरिरहनु भएको दर्शकहरूलाई मेरो नमस्कार।
हिजो आज केमा बिजी हुनुहुन्छ?
हिजो आज व्यापारमा र अहिले चाहिँ एउटा स्कुललाई डोनेसन कार्यक्रम भइरहेछ मेरो। यसमा अलिकति विशेष गरेर स्कुलको लागि अहिले बिजी नै छु। अहिले चाहिँ स्कुलको लागि कार्यक्रमलाई आइरहेको छु। आज पनि मेरो आज कार्यक्रमै त्यहाँ आज 12 बजे टाइम छ, उसको लागि अलिकति बढी बिजी भइरहेको छु।
जस्तो तपाईँ चाहिँ दाङमा जन्मेर बुटोललाई कर्मथलो बनाएर बसिरहनु भएको छ, एउटा त्यो हाम्रो दाङको लागि गौरवको कुरा पनि हो। जस्तो तपाईँले दाङमै बसेर आफूलाई एउटा व्यावसायिक रूपमा जस्तो बुटोलमा बसेर अहिले तपाईँले व्यवसाय गरेर दाङको सेवामा लागिरहनु भएको छ, दाङमै व्यवसाय गरेर दाङकै सामाजिक सेवामा लाग्न सक्नुहुन्थ्यो वा सक्नुहुन्थेन, के छ?
राम्रो प्रश्न गर्नुभयो हजुरले। दाङमा गर्न नसक्ने भन्ने कुरा त छैन। पहिला अलिकति पहिलाको कुरा हो, अलि अब 20-21 वर्षै भयो म पनि बुटोल बस्न लागेको। त्यति बेलामा अलिकति प्रशस्त मात्रामा हामीले गर्ने कामहरू यहाँ थिएन। अनि त्यो कारणले बुटोल जानुभन्दा पनि अलिकति बाहिरै गएर गर्दाखेरि अलिक बाहिर स्कोप देखिरहेको थियो त्यो कामको लागि। दाङमा त्यति प्रशस्त मात्रामा थिएन त्यो बेलामा। अहिले त यहाँ पनि अब महामारी छ, त्यसको लागि काम खासै खाँचो छैन। अहिले त मेरो व्यवसाय दाङमा पनि त्यो व्यवसाय छ, दाङमा पनि मेरो चलिरहेको छ त्यो व्यवसायहरू। पहिला चाहिँ त्यति मात्रामा थिएन यहाँ दाङमा चाहिँ, त्यो कारणले अलिकति दाङबाट बाहिर गएर गर्नुपर्ने आवश्यक भइरहेको थियो।
तपाईँले म एउटा स्कुललाई सहयोग गर्न भनेर यहाँ आइपुगेको छु र मैले सुनेको तपाईँ मार्फत पनि अनौपचारिक गफमा त्यो स्कुललाई मैले वर्षेनी सहयोग गर्दै आइरहेको छु भनी भन्नुभएको छ। जस्तो तपाईँले सहयोग गर्ने भनेको स्कुल कहाँ आफ्नो जन्मेको ठाउँकै हो?
हजुर, म जन्मेको ठाउँ र मैले पढेको ठाउँ, सुरुमा मैले पढेको
कुन गाउँ हो त्यस्तो?
यो बराखुटी आधारभूत स्कुल हो होइन।
हजुर
पहिला चाहिँ बराखुटी स्कुल भनेर मात्र चिनिन्थ्यो।
हजुर।
एकदम निम्न स्तरीय, एकदम दैनिकी। म चाहिँ त्यो स्कुल पढ्दाखेरि सायद चकटीमा बसेर पढेको स्कुल हो। र म त्यो अहिलेको अवस्थामा योभन्दा एक वर्ष अगाडि आएर त्यो हेर्दा पनि त्यो मैले पढेको कोठा पनि त्यो चकटीमै देखेको कि।
जस्तो मैले यहाँनिर अलिकति के कुरा जोड्न चाहेँ भने आफूले पढेको स्कुलको सेवा म गर्छु भन्ने भावका साथ तपाईँ अहिले आउनुभयो।
एकदम एकदम त्यो त अभियसली हो। त्यसै
अहिलेसम्म कतिपटक के के गर्नुभयो भन्न सक्नुहुन्छ?
मैले योभन्दा अगाडि चाहिँ स्कुलको लागि चाहिँ म सुरुमा फर्स्ट अफ अल भिजिट गएको थिएँ। के छैन त, म पनि धेरै भयो त्यो उता दाङ नआएको, बुटोलै बसिरहेको। अनि एकचोटि चाहिँ गाउँ भन्नाले स्कुलै भिजिट भनेर गइरहेको थिएँ। उहाँ शिक्षकहरूलाई कसैलाई पनि थाहा थिएन म जाँदाखेरि। अनि मैले के कमी छ त स्कुलमा भनेर बुझ्न जाँदाखेरि मैले धेरै कुराहरू कमी देखेँ त्यो स्कुलमा। जस्तै त्यो स्कुल अब एकदम नर्मल, कसैको आँखा पनि नगएको स्कुल, कुनै कहीँबाट पनि त्यो स्कुल यहाँ छ यस्तो छ भन्ने पनि नगएको स्कुल थियो। त्यहाँ जाँदाखेरि मैले त्यो स्कुललाई एकदम दर्दनाक अवस्थामा देखेँ कि त्यो स्कुल हुन्छ नि। जस्तो मैले 2000 लगभग कति सालमा भन्नुहुन्छ भने 45-46 सालमा पढेको स्कुलको अवस्था पनि म जाँदा पनि त्यस्तै देखेँ कि मैले। अनि त्यो देखिसकेपछि मेरो मनमा भित्रैदेखि हुन्छ नि, मैले पढेको ठाउँ, मैले गरेको ठाउँ, यसलाई चाहिँ मैले केही गर्नुपर्छ है भनेर म त्यो स्कुलबाट निक्लेदेखि मैले तुरुन्तै त्यो स्कुलको के छ त कमी भन्दाखेरि बच्चाहरूले बस्ने डेस्क चेयरहरू थिएन केही पनि। अनि सम्पूर्ण डेस्क चेयरहरूको व्यवस्था गरिदिएँ पहिलोको सालमा गत वर्ष। र अहिले चाहिँ बच्चाहरूलाई बोक्नुको लागि ब्यागहरू, शैक्षिक सामग्रीहरू, खेलकुद सामग्रीहरू प्रदान गर्न आइरहेको छु।
जस्तो दाङको सवालमा तपाईँको करिब 400 भन्दा बढी नै सामुदायिक विद्यालयहरू छन्। तपाईँको सहरी क्षेत्र इलाकामा चाहिँ अलिकति केही भए पनि ग्रामीण भेगका विद्यालय, सरकारी विद्यालयहरूको अवस्था दयनीय नै छ। जस्तो तपाईँले अहिले ब्राखुटीलाई मात्रै भनेर म गर्छु, सहयोग गर्छु भनेर सोचमा राख्नुहुन्छ कि होल दाङकै सामुदायिक विद्यालयमा जसको अवस्था निकै दयनीय छ, म तिनी स्कुलहरूमा गर्छु, त्यो विद्यालयसँग अरूमा गर्छु भन्ने अलिकति के छ?
राम्रो प्रश्न सोध्नुभयो तपाईँले मलाई। त्यो मैले फर्स्ट अफ अल त्यहाँ त्यो एकदम दर्दनाक स्कुल भएर पहिला त्यहाँबाट सुरु गरेको, अझै पनि त्यसको खोजी भइरहेको छ, मैले एकदम अध्ययन गरिरहेको छु।
हजुर।
कहीँ त्यस्तै स्कुल अझै पनि कुनै ठाउँमा त्यस्तो छरिएर बसेको छ भने भेटेसम्म त्यसलाई पनि म गर्ने मौका पाएँ भने गर्न चाहन्छु, त्यसलाई पनि खोजिरहेको छु।
तपाईँ देख्ने बेला भर्खरको हुनुहुन्छ होइन? जस्तो एउटा चाहिँ तपाईँ एउटा व्यवसाय पनि गर्छु भन्नुभएको छ।
हजुर हजुर।
अहिले तपाईँले जस्तो अहिले के के व्यवसायमा हात हाल्नु भएको छ?
मैले अहिले व्यवसाय त मेरो एउटा यो मोटरसाइकल सम्बन्धीको व्यवसायहरू छ मेरो, एउटा गाडीको भयो, ट्रक व्यवसाय पनि भइहाल्यो, त्यसमा जोडिहाल्यो। थुप्रै व्यवसायहरू गरिरहेको छु, गर्दै आइरहेको पनि छु। अब क्लब सङ्घ संस्थाहरू पनि चलाएको छु अहिले पनि, अब जोडिरहेको छु व्यवसाय पनि। त्यस्तै टाइपको व्यवसायहरू अब सबै एकिन गरेर साध्य छैन, अब कति गरिरहेछ, कति छोडी पनि रहेको छ। अनि अहिले चलिरहेको व्यवसाय यो मोटरसाइकल सम्बन्धीको गरिरहेको छु व्यवसायहरू, प्लस यता गाडीहरू पनि छ मेरो अहिले यहाँ दाङबाट गाडी पनि काठमाडौँको लागि राखिरहेको छु यहाँ पनि। यिनै हो व्यवसायको।
जस्तो अलिकति व्यवसाय गरेर समाजसेवामा लाग्छु भन्दाखेरि त्यो व्यवसायको मुनाफा समाजसेवामा त लगाउनु भएन।
कतिपय मुनाफा लाउनु पर्ने पनि हुन्छ, किनकि व्यवसाय प्लस समाजसेवा पनि त्यतिकै गर्नु मिल्दैन।
नै मैले भन्न खोजेको कुरा व्यवसायको जति मुनाफा आउँछ त्यो मेरो काम चाहिँ त्यो मुनाफा चाहिँ मेरो विशुद्ध विपन्नका छोराछोरीको शिक्षाका लागि भन्ने कुरा त होइन।
त्यति धेरै त अब नभनिहालौँ होइन, मुनाफै गर्छु भनेर त भन्न मिल्दैन, तर त्यसको केही हदसम्म समाजसेवा लाग्नको लागि त केही हदसम्म त खर्च पनि त हुन्छ नि।
तपाईँ पैसा व्यवसाय गरेर पैसा कमाउने मान्छे समाजसेवामा कसरी लाग्नुभयो?
हजुर,
एउटा केही छ त्यस्तो?
पैसा कमाएरै मात्रै पनि ठुलो मान्छे होइँदैन नि त। समाजसेवामा गर्नु नै सबभन्दा ठुलो लाग्छ मलाई, किनकि समाजसेवा गरिसकेपछि त्यहाँको मान्छेले, त्यहाँको बच्चाले मैले के समाजसेवा गरिरहेको छु भन्दा त्यो बच्चाको लागि त्यहाँको प्यारेन्ट्सहरूले सोध्छ नि त, यो ठाउँको मान्छे आएर यहाँ आएर पनि सहयोग गर्नु भनेको त उहाँहरूको लागि त खुसी कुरा हो नि त।
नै मैले भन्न खोजेँ त्यो खुसीको कुरा पाउँदा त विपन्नहरूले अलिकति सेवा पाउँदा त खुसी हुन्छ नै। भन्न खोजेको कुरा के भने तपाईँलाई जस्तो हिजोको दिनमा आफू एउटा हुन्छ नि, आफूले पीडा भोगेपछि त्यो पीडा अरूले नभोगुन् भन्ने कसैको चाहना हुन्छ कि?
एकदम त्यो अवश्य नै। मैले स्कुल पढ्दाखेरि मेरो एकदम अवस्था नै एकदम नाजुक अवस्थाको, म एकदम नर्मल फ्यामिलीमा हुर्केको म, अनि मैले भोगेको जति पीडाहरू छ त्यो पीडा चाहिँ अबको बच्चाले नभोगोस् भन्ने मेरो चाहना। कुनै पनि हाम्रो दाङवासी जुनसुकै ठाउँमा छरिएर बसेको बच्चाहरू छ ले पनि मेरो पीडा भोग्न नपरोस्।
भन्नाले गरिबीको कारण पढ्न
गरिबीको कारणले पढ्नलाई अलिकति गाह्रो पनि हुने।
वञ्चित नहोस् भन्ने कुरा।
अब आमा बुवाले एकदम पहिल्यैदेखि मजुरा गर्ने, अनि अब आमा बुवाले मजुरा गरेकोले अब घर परिवार अलिकति ठुलो थियो, छोरामा चाहिँ म एउटै अनि भएको कारणले अनि अलिकति दर्दनाक थियो नि त। अब त्यो बेलाको पढाइ त अब हामीले आर्थिकको कारणले पढ्न पाएन। त्यो अवस्था अहिलेको बच्चालाई मैले देखेसम्म नहोस् भन्ने मेरो चाहना।
जस्तो तपाईँले एउटा कुरा मलाई भन्नुभएको छ अनौपचारिक गफमा तपाईँ हाम्रो भेट हुँदा, जस्तो म चाहिँ दाङ रूपन्देही सम्पर्क मञ्च भन्ने कुरा पनि भएको छ। म अलिकति तपाईँ अलिअलि राजनीति पनि खेल्नुहुन्छ होइन, अलिअलि राजनीति पनि गर्नुहुन्छ।
हजुर हजुर, राजनीति नै खेल्छु।
जस्तो तपाईँ दाङ रूपन्देही सम्पर्क मञ्चको उपाध्यक्ष पनि हुँ भन्नुभयो।
हजुर हजुर, म उपाध्यक्ष।
जस्तो दाङ र रूपन्देहीको अलिकति अब तपाईँको यताको पाटो छोडेर म अर्को पाटोमा लागेँ। जस्तो दाङ र रूपन्देहीको समन्वयको भूमिका तपाईँले उपाध्यक्ष भइसकेपछि कसरी खेलिरहनु भएको छ?
मैले दाङ र रूपन्देहीको उपाध्यक्ष भइसकेपछि मेरो भूमिका के छ भन्दाखेरि कुनै पनि दाङबाट जानुभएको जस्तो बुटोल गएर उहाँलाई कुनै आवश्यक पऱ्यो, मैले गरि पनि रहेको छु, अलिकति कतिपय सबैजना साथीभाइहरूले थाहा पाइसक्नु हुने भएको छ। सम्पूर्ण दाङवासी कुनै पनि जतिखेर उहाँहरूले अप्ठ्यारो पर्यो, जस्तो यहाँबाट जानुहुन्छ उहाँलाई कहीँ हस्पिटल सम्बन्धी समस्या पर्यो, कहीँ जानलाई यातायात सम्बन्धी समस्या पर्यो, कहीँ एकदम उहाँहरूले नबुझेको कुराहरू गएर मलाई सम्पर्कमा आउनुभयो, कहीँ बास बस्नको लागि उहाँहरूलाई अप्ठ्यारो पर्यो भने हाम्रो सम्पर्क मञ्चद्वारा उहाँहरूलाई सम्बन्धित ठाउँमा पुर्याउने र उहाँहरूलाई चाहिँ जति सकिन्छ हामीले हाम्रो सम्पर्क मञ्चको हैसियतले सुविधा दिने व्यवस्था हामीले गरिरहेका छौँ दाङ समन्वय। अनि म यो सैकाली खबर बाट उहाँहरूलाई के सन्देश भन्न चाहन्छु भन्दाखेरि, यदि पनि कोही उहाँहरूले यो युट्युब च्यानललाई हेर्नुभयो भने हाम्रो प्रत्येक महिनाको पहिलो शनिबार होटल दियालोमा मेरो कार्यक्रम हुन्छ। 1 बजीदेखि मेरो कार्यक्रम सुरु हुन्छ। उहाँहरू आएर हामीसँग सम्पर्कमा रहन सक्नुहुन्छ। म यो भन्न चाहन्छु हाम्रो दाङवासीलाई।
जस्तो जेकुस दाङका मान्छे रूपन्देहीमा गएर कतै अलपत्र पऱ्यो कि भने तपाईँले उद्धार गरेर निश्चित गन्तव्यसम्म पुऱ्याउनुहुन्छ।
हजुर हजुर, एकदम एकदम अभियसली यो कुरा हो।
जस्तो अलिकति तपाईँ अलिकति कतै अलिअलि कतै यो राजधानीको कुरा अलिकति गरेको मजा आइजाला होइन।
हजुर हजुर
जस्तो राजधानीको कुरामा दाङ र देउखुरीको अलिकति, अरे दाङ र रूपन्देहीको अलिकति राजधानीको जो अस्थायी मुकाम तोकेपछि अब फेरि दाङ हुने कि रूपन्देहीमा हुने भन्ने जो अलिकति चर्को छ, के छ?
हजुर।
तपाईँ त उतैको बासिन्दा।
बासिन्दा त अब उतैको हो होइन। अब सुविधाको विषयको कुरा गर्ने हो भने र भौगोलिक हिसाबले अब एरियाको हिसाबले त अब दाङै हो लाग्छ हामीलाई। अब सुविधाको हिसाबले कुरा गर्ने हो भने अब उहाँ सिटी ठुलो भइसक्यो, दाङभन्दा धेरै सुविधा भइसक्यो। अब त्यो त हामीभन्दा माथि पनि हुनुहुन्छ बोल्ने होइन। अब हामीले बोलेर राजधानी दाङ आउनु त होइन। अब यसको बारेमा खासै धेरै नबोलौँ, अब यो राजनीतिक कुरा हो होइन। अहिले हाम्रो चाहिँ विषयवस्तु छुट्टै छ, राजनीतिक नजाउँ।
न अलिकति त्यो दाङ र रूपन्देहीको सम्पर्क मञ्च भयो हुनाले मैले यो कुरा जोडेँ।
ए हजुर हजुर
जस्तो अब मैले अलिकति कुरा कस्तो ल्याएँ भने, जस्तो हामीले गरिरहेको जुन तपाईँ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ, सामाजिक सेवाभाव, सामुदायिक शिक्षाको विकास, विपन्नको छोराछोरीको उद्धार, सेवा सबैमा लागिरहनु भएको छ र व्यवसाय पनि गरिरहनु भएको छ र त्यो सँगसँगै आफूलाई एउटा सफल एउटा नमुनाको पात्रको रूपमा विकास गरिरहनु भएको छ। जस्तो मैले अघि नै जोडिरहेको थिएँ, जस्तो तपाईँ जस्तो मान्छेलाई दाङले खोज्छ कि या तपाईँले खोज्छ भन्ने कुरामा म अलिकति त्यसमा जोडेको थिएँ। मैले अहिले यहाँनिर के जोडेँ भने, जस्तो पछिल्लो समयमा युवाहरू नेपालको श्रमशक्ति बाहिर गइरहेछ होइन, जस्तो अहिले त्यो श्रमशक्ति आफ्नो देश निर्माणमा खर्च भएको छैन, विदेश निर्माणमा खर्च भएको छ।
हजुर हजुर, एकदम अभियसली भएको छैन, विदेशमा खर्च भइरहेको छ।
तपाईँ सबै क्षेत्रमा जोडेर सेवा गरिरहँदा, काम गरिरहँदा तपाईँले के पाउनु भएको छ? तपाईँ जस्ता युवालाई तपाईँले अलिकति के भन्न सक्नुहुन्छ?
पारिश्रमिक गर्नु त आफ्नै देशमा राम्रो हो सर्वप्रथम त मेरो भनाइ। युवाले चाह्यो भने असम्भव भन्ने कुरा केही पनि छैन। म पनि एकदम नर्मल ठाउँबाट गएको मान्छे हो। अब मैले पनि यहीँ दाङबाट गएर नजिकै बुटोलमै गएर 21 वर्ष दुःख गरेको हो, गरी पनि रहेको छु अहिले। असम्भव भन्ने केही कुरा छैन। अहिलेको युवा पिँढीलाई म के भन्न चाहन्छु भन्दाखेरि कुनै कामलाई सामान्य सोच्नु हुँदैन। मेरो भनाइ चाहिँ कामलाई लगनशील भएर गऱ्यो भने पक्कै पनि सफल भइन्छ। गर्नु पर्यो पहिला युवाहरूलाई चाहिँ काममा प्रोत्साहन दिनु पर्यो।
जस्तो
मैले के काम सिकेर गर्ने, कसरी गर्ने भन्नेतिर लाग्नु पर्यो युवाहरू। यसमा चाहिँ युवाहरू जागरुक हुन जरुरी पनि छ। अहिलेको युवा पिँढीहरूमा चाहिँ अलिकति यो कुरामा कमी छ। यो चाहिँ यो मिडिया मार्फत मेरो सन्देश पनि जाओस्, किनकि युवाहरूले चाह्यो भने असम्भव केही पनि छैन। काम गर्नु पर्यो, नजाने काम सिक्नु पर्यो। सिकमूलक कार्यक्रम गऱ्यो भने नेपालमै सबै कुरा सम्भव छ। विदेशै जानुपर्ने मेरो त्यो मान्यता लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
तपाईँलाई त्यस्तो कहिले आएन म विदेश गएर पैसा कमाउँछु भन्ने आयो कहिले?
होइन होइन, मलाई विदेश जाम्ला, म विदेश गएर कमाउँला, मैले उ गरौँला भन्ने मेरो कन्सेप्टै छैन। म विदेश जानु चाहिँ मलाई त्यस्तो लाग्दैन।
लाग्दैन होइन?
नै मलाई यहीँ ठिक छ। मैले पनि युवा पिँढीलाई लगभग अहिले 15-20 जनालाई मेरोमा रोजगार हुनुहुन्छ, उहाँहरू पनि खुसी नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब उहाँहरूले पनि अहिले मबाट खासै त्यस्तो रिस्पोन्स नराम्रो पाउनु भएको छैन होला, अनि उहाँहरूले खुसी भएरै काम गर्नुभयो होला जस्तो लाग्छ मेरोमा।
मलाई अलिकति तपाईँको जीवनको गाथा अलिकति सुनाइदिनु न। तपाईँ कसरी यहाँबाट त्यहाँ कसरी पुग्नुभयो, दाङबाट रूपन्देही? अलिकति मैले त्यो कुरा चाहिँ अलिक
दाङबाट रूपन्देही पुग्नुको कारण चाहिँ म एउटा नर्मल फ्यामिलीमा हुर्केको।
त्यो त अघि नै भनिसक्नु भएको छ।
अनि प्लस मैले केही गर्नु पऱ्यो भन्दाखेरि म दाङबाट रूपन्देही जोड्नु पऱ्यो मलाई। मैले गर्दाखेरि अब तपाईँको दुःख मैले धेरै गरेको है। त्यतिखेर लगभग 22 वर्ष अगाडि हो म गएको, म सानै बच्चै थिएँ। बच्चै हुँदाको कुरालाई तपाईँले अब त्यति मैले गरेको व्यवसाय चाहिँ गाडी लाइनको व्यवसाय हो। सुरुमा गाडी लाइनमा गाडी म अब एउटा खलासी गरेर हिँडेको मान्छे हो। खलासी गरेर हिँड्दाखेरि त्यतिखेरको गाडी लाइनको अवस्था दाङमा त्यति धेरै चापहरू थिएन, काम गर्नेलाई पनि त्यतिखेर काम खोज्दा पाइथेन। अब तपाईँ हाम्रो नेपालमा समग्र नेपालमै पाइन्थेन भनेपछि अब दाङमा त त्यति अलि हाम्रो पछाडि नै छ, अलि त्यतिखेर पाइएको थिएन। त्यो कामको सिलसिलामा म काम खोज्दै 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 जाँदाखेरि बुटोल पुगिरहेको थिएँ कि। अनि बुटोल पुगिसकेपछि अनि कति दिनसम्म त मलाई त्यहाँ गाडीमा पनि नपाएर एकदम खाना बस्न पनि गाह्रो भयो कि। अब आफ्नो मान्छे कोही पनि छैन, अब कसले खाना दिने त, अब काम त राम्रै गर्नु भनेर गएको, अब खाना कसले दिने त भन्दाखेरि अब के गरेर खानु, बाँच्नु त पऱ्यो नि त, बाँच्नु त पऱ्यो भन्दाखेरि अनि अरू विकल्प त भएन।
ए, अरूको गाडीमा पनि काम गर्नु।
अरूको गाडीमा एकदम लगभग मैले अरूको गाडीमा धेरै खलासी गरेर हिँड्नु पऱ्यो। अनि धेरै मसँग गाडीहरू अहिले हालचालै भर्खरै भन्ने भने अहिले एउटा एसी बस यहीँ सहारा यातायात प्रणालीबाट काठमाडौँ चल्छ।
अहिले तपाईँसँग कतिवटा छन् गाडी?
अनि दुईवटा ट्रक चाहिँ छ अहिले बारङ्गा यातायात समितिको म आफै प्रतिनिधि पनि हो अहिले, र पर त्यहाँ मेरो दुईवटा ट्रक पनि छ। अहिले चाहिँ यति छ, अलि योभन्दा अगाडि अलिकति बढी थिएँ। अनि यो विविधिक अहिले यो अब यो हाम्रो स्थानीय चुनावहरू यताले गर्दाखेरि अलिकति मापमा पर्छ कि व्यवसायहरूलाई फेरि बन्द हुने यो हुने यताउति गर्दाखेरि त्यतिखेर चाहिँ मैले हटाएको थिएँ गाडीहरू।
जस्तो अलिकता जस्तो तपाईँले अघि नै के भन्नुभयो भने मैले पैसा नभएर गरिबीका कारण बाबाआमाको दुःख दर्दका कारण पढ्न पाइनँ, त्यो अवस्था अरूले नभोगुन्, अबका पिँढीले नभोगुन् भनेर मैले विपन्न ठाउँमा गएर सहयोग गर्ने गर्छु, मैले दुःख यहाँसम्म झेलेँ भन्नुभयो। हिजोको त्यो दुःख, त्यो पढाइ नपाएको कुरा अहिलेको यो अवस्थामा तपाईँले कसरी आफूलाई कहिलेकाहीँ यस्तो कल्पना गर्न सक्नुहुन्छ?
कल्पना त अवश्य नै गर्नै पर्छ, किनकि त्यो अविस्मरणीय क्षण हो। दुःखबाट दुःखलाई झेल्दै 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 आएर अलिकति सुखमा आइसकेपछि पछाडि फर्केर हेर्दाखेरि दुःख त अवश्य नै लाग्छ नि, किन लाग्दैन होला? त्यत्रो दुःख गर्यो, यति यहाँसम्म आउनलाई कति सङ्घर्ष गर्यो होला, तपाईँले बुझ्नु भएको छ यो कुराहरू होइन, कति दुःख गरेर यहाँ आउने हो। त्यही दुःख देखेरै मैले मेरो सहयोगी भावना भएरै म अलि निम्न स्तरीय ठाउँमा जस्तो आफूले पढेको 2039 सालमा स्थापना भएको स्कुलको अवस्था देख्दाखेरि म स्वयं आफै त्यहाँको पूर्व विद्यार्थी, त्यहाँको अवस्था देखेर मैले चाहिँ मलाई भित्रैदेखि के हुन्छ नि, मलाई कसैले आएर सहयोग गर्नुहोस् भन्न गएको होइन, म आफै आएर
तपाईँको यो सहयोगको भित्रको भावना भने दुःखले सिकायो।
दुःखले, एकदम दुःखले, दुःखै गरेर आएको हो म है। अहिले पनि दुःखै गर्छु, गर्न त दुःख गर्न छोडेको छैन, अहिले सुख गर्छु भनेर मैले चाहिँ एकदम विपन्न ठाउँमा सहयोग गर्छु भन्नु खोजेन, म दुःखै गर्छु र पनि सहयोग गर्छु।
अन्त्यमा हामी कुराकानीको करिब करिब बिट मार्ने क्रममा छौँ। अन्त्यमा आफूलाई लागेका दुई चारवटा कुरा मैले यो भन्न पाए हुन्थ्यो, युवाहरूलाई यो भन्न पाए हुन्थ्यो, विपन्न ठाउँको लागि मैले यो गर्न पाए हुन्थ्यो र मैले भोगेको कुरा, भोगाइले सिकाएको कुरा आफूलाई केही छुटे जस्तो लाग्छ?
खासै त्यस्तो छुटे जस्तो त लाग्दैन, तर पनि मैले विशेष गरेर अहिलेको युवा पिँढीलाई भन्छु, धेरै जस्तो युवा पिँढीहरू बाहिर जाने अनि आइसकेपछि फेरि उही स्थानमा फेरि त्यहाँबाट कमाएर लिएर आएको यहीँ खर्च गरेर भ्याउने, केही काममा नलाग्ने देखिरहेको छु मैले धेरैहरू। कतिपय युवाहरू त यत्तिकै फाल्टु हिँड्ने गरिरहेको हुन्छ। उहाँहरूले युवा पिँढीले चाहिँ आफ्नो कामलाई मैले नजानेको कुरा सिकेर त्यही सिकमूलक कार्यक्रमहरू गाउँमादेखि ल्याएर सहरसम्म पुऱ्याउनु भयो भने गाउँमै पनि काम गर्दा पनि कति राम्रो छ। उहाँहरूले त्यतातिर फोकस गरिदिनु भयो भने विशेष युवाको लागि है, युवाहरू धेरै फाल्टु देखिरहेको छु मैले, उहाँहरूलाई अलिकति विशेष हुन्थ्यो। उहाँहरूले पनि यस्तै काम गर्दै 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 जाँदाखेरि अलिकति हद माथिसम्म जानुभयो भने उहाँहरूले पनि केही हदसम्म यस्तै नर्मल बच्चाहरू धेरै छ नि त, जस्तो एकदम नर्मल नर्मल ठाउँहरू पनि धेरै छ, दाङमा पनि धेरै स्कुलहरू छ यस्तो छ, कतिपय ठाउँमा हामी पनि नपुगेको हुन सक्छौँ। त्यस्तो स्कुललाई केही सहयोग हदसम्म है, थोरैसम्म पनि सहयोग पुग्न पायो भने अहिलेको युवा पिँढीले चाह्यो भने नहुने असम्भव केही पनि छैन, त्यो हदसम्म चाहिँ राम्रो हुन्थ्यो है भन्ने मेरो सन्देश हो युवाको लागि, विशेष गरेर, किनकि युवाहरू बढी
अलिकति यसमा छुट्यो क्या, जस्तो तपाईँ गाइडलाइनमा पनि काम गर्नुभयो, तपाईँ दुर्व्यसनीमा कहिले फस्नुभयो किन?
एकदमै। दुर्व्यसनी चाहिँ मैले अहिलेसम्म फसेन है। दुर्व्यसनी भन्ने मैले अहिले म 32 भयो, म 32 वर्षको भएँ म। बुटोल बस्न लागेको पनि 22 वर्ष भयो। दुर्व्यसनी साथीहरू धेरै थिए होला सायद मेरो पनि, तर के गर्दा ठिक होला भन्ने चाहिँ आफूले चुन्ने हो। मैले चाहिँ बच्चैदेखि यस्तो मेरो खानपिनमा खासै जोर पनि भएन। खानपिन गर्ने साथी पनि त्यति धेरै कम भए, किनकि आफूले नखाने कारणले होला योतिर लागेन म।
हस्, अन्त्यमा हामीलाई आएर दुई चारवटा कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद। सर्वप्रथम त म सैगाली खबर पत्रिकाको सम्पूर्ण परिवारलाई विशेष गरेर मलाई यो कुरा राख्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर।